हामीले अनुरोध गरे अनुसार हामीलाई एउटा पुस्तकालय भवनको साह्रै आवश्यकता छ र त्यसको लागि केही गर्न सकिन्छ कि भनेर हामीले प्रस्ताव राखेका थियौँ र सो प्रस्तावलाई स्वीकार गर्दै यहाँ क्याम्पसमा उहाँ आउनुभएको थियो र यस्तै कार्यक्रमका माझ उहाँले हामीलाई पुस्तकालय भवन निर्माण गर्नको निमित्त रु 10 लाख दिने वचनबद्धता व्यक्त गर्नुभएको थियो र सोही अनुसार उहाँले हामीलाई सो रकम प्रदान गर्नुभयो र त्यसबाट हामीले एउटा पुस्तकालय भवन एक कोठा निर्माण गरेका छौँ, तयारी अवस्थामा छ र केही समयपछि नै त्यसलाई हामी सञ्चालनमा ल्याउँदैछौँ र त्यही भवन उद्घाटनको क्रममा हामी यहाँ उपस्थिति दिइरहेका छौँ। र 2038 सालमा स्थापना भएको म्याङलुङ क्याम्पस र एउटा प्रशासनिक भवनको एउटा कोठामा, साँघुरो कोठामा पुस्तकालय सञ्चालन हुँदै आइरहेको अवस्था र अब केही सहज हुने अवस्था सिर्जना भएको छ र त्यो सिर्जना गरिदिनु हुने समाजसेवी राधिका पोख्रेलप्रति म आभार व्यक्त गर्दछु। र यसरी नै यहाँ यसको आरम्भदेखि नै विभिन्न सङ्घ संस्थाहरूले सहयोग प्रदान गर्दै कलेजका भौतिक व्यवस्थापन, शैक्षिक व्यवस्थापन कलेजले गर्दै आएको छ र यसै क्रममा यो एउटा इँटा थप गर्ने काम भएको छ र यो कलेजमा अहिले भनौँ स्नातकोत्तरसम्म अध्ययन हुन्छ र तीनवटा फ्याकल्टीहरू मानविकी, शिक्षा र म्यानेजमेन्ट तीनवटा फ्याकल्टीहरू यहाँ सञ्चालित छन् र सुरुमा यो मानविकी आइए मात्रै यहाँ चाहिँ सञ्चालन भएको थियो सुरुवातमा र अहिलेसम्म आउँदाखेरि विभिन्न क्षेत्रबाट सहयोग जुटाउँदै शैक्षिक स्तरलाई पनि हामी बढाउँदै हामीले ल्याएको अवस्था छ र यसरी नै विभिन्न दाताहरूबाट सहयोगी हातहरू चाहिँ अगाडि बढिरहनेछन् भन्ने अपेक्षा गर्दै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत अभिवादन।
उता आउँदैछ। यहाँ हामीले अब त्यो अर्को शिलालेख मैले फेरि लेख्दैछु, जोइन्ट भेन्चरमा गरेको उद्घाटन राधिका पोखरेलबाट भएको। हजुर, अब अर्कोमा राख्छौँ, त्यो अर्कोमा सबै लेखेर लेख्छौँ।
यस्तो एउटा शिलालेख छुट्टै आउँछ फेरि।
त्यो चाहिँ त्यो अलग्गै लेख्दैछ, त्यो चाहिँ उद्घाटनको मात्रै हो।
यो चाहिँ उद्घाटन समारोह।
हजुर, फोटोसहित आउँछ अर्को, त्यो अर्को आउँछ, फोटोसहितको अर्को आउँछ।
यो चाहिँ राधिका पोखरेलबाट उद्घाटन गरिएको भन्ने मात्रै छ।
हो, यसलाई पनि एकचोटि भित्र उद्घाटन त्यो चाहिँ अर्को फेरि युजिसी हाम्रो प्रोग्राम छ, युजिसी प्रोग्राम अन्तर्गत।
यस मानेमा पनि खुसी छ कि अस्ट्रेलियामा बस्ने आदरणीय राधिका पोखरेलले यसभन्दा अगाडि हामीलाई क्याम्पस र उहाँबाटै आज भवन उद्घाटन गर्ने अवसर क्याम्पसले प्राप्त गरेको छ। त्यसमा क्याम्पसको तर्फबाट
क्याम्पसको प्रगति र उन्नतिको लागि हामी पूर्व विद्यार्थी भएको हैसियतले यो क्याम्पसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले पटक पटक विद्यालयका प्रमुख, उपप्रमुख सरहरू लगायत प्रकाश सरसँग हामी कुरा गरिरहँदाखेरि यो क्याम्पसको अवस्था दयनीय रूपमा पुस्तकालय सञ्चालन भएको।
स्टेजमा आमन्त्रण गर्दछु।
हाम्रो म्याङलुङ क्याम्पस बहुमुखी क्याम्पसको एउटा नयाँ पुस्तकालय सम्पन्न भएर यहाँ यो हाम्रो जिल्ला सोलमा गाविस वार्ड नम्बर 4, साबिक वार्ड नम्बर 4, अहिले लालीगुराँस नगरपालिका वार्ड नम्बर 9 मा जन्म भएर अस्ट्रेलियामा कार्यरत बस्नुभएको मेरो दिदीको छोरी सुपुत्री कान्छी राधिका पोखरेलज्यूबाट यो बहुमुखी क्याम्पसलाई पुस्तकालयको निम्ति 10 लाख रुपियाँ सहयोग गर्नुभयो। त्यसले आज हामी सबै यो क्याम्पस पुस्तकालयको निर्माण समितिका पदमा रहेका सबै साथीभाइहरूको सक्रियले, तपाईँ हाम्रो सक्रियले आज त्यो छिटै भनेकै बेला सिद्धिएको छ। अनि यहाँ
का सहायक क्याम्पस प्रमुख प्रकाश कुमार ढुङ्गानाज्यूलाई मन्तव्यको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
भर्खर भर्खर एउटा गीत सार्वजनिक भएको थियो, मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने। यो गीत असाध्यै मार्मिक गीत छ, यो म धेरै पटक सुन्छु। लाखौँमा एकजना मात्र व्यक्ति त्यस्तो पाइँदो रहेछ जसको धन बिनाको मन ठुलो, धन बिनाको मन ठुलो हुने मान्छे लाखौँमा एकजना पाइँदो रहेछ। त्यो लाखौँमा एकजना हाम्रो अगाडि हुनुहुन्छ, उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा आसन गराएका छौँ। हामी पनि धेरै समय त यो संस्थामा रहँदैनौँ, हाम्रो पनि रिटायरको उमेर हुन्छ, तर हाम्रा सन्तति, हाम्रा पछिल्ला पिँढीहरूले यो पुस्तकालयबाट पाउने सुविधा प्राप्त गर्नेछन्। त्यो अवसर मिलाइदिनु भएकोमा तपाईँ लगायत तपाईँको ट्रस्ट प्रति मुरी मुरी आभार व्यक्त गर्दै तपाईँको सामाजिक कार्य निरन्तर अघि बढ्दै गयो जाओस्, यही अपेक्षा राख्दै यहाँ तपाईँहरू बीचबाट बिदा हुन्छु। धन्यवाद।
पहिलो कुरो हामीले सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने जीवन के हो, जीवनलाई कसरी चिन्ने, जीवनमा चिन्नका लागि हामीले गर्ने कामहरू के के हो, हिजो के गर्यौँ, आज के गर्दैछौँ र भोलि हामी के गर्दाखेरि राम्रो हुन्छ, यो कुरामा हामी प्रष्ट हुनुपर्छ। दोस्रो कुरो, जगतलाई अब यही ढङ्गले लिएर जाने हो कि त्यसलाई परिवर्तन गर्ने हो। जगत के हो? हिजो हाम्रा बाबुबाजेले भएको जगत, अहिले हामीले भएको जगत र भोलि हाम्रा सन्ततिले भोग्ने जगत, यो जगतलाई कसरी हामीले परिवर्तन गर्ने? संसार कसरी परिवर्तन भइरहेछ? युरोप कसरी अगाडि बढ्यो, अमेरिका कसरी अगाडि बढ्यो, जापान कसरी अगाडि बढ्यो र अब हामीले त्यसलाई पछ्याउनका लागि कुन कुन उपायहरू, कुन कुन धारणाहरू हामीले अगाडि बढाउनुपर्छ र कहाँ कहाँ कुन कुन क्षेत्रबाट हामीले पुनर्विचार गर्नुपर्छ, लाग्नुपर्छ, यी कुराहरूमा पक्कै पनि मलाई लाग्छ यहाँहरू विदितै हो।
यस क्याम्पसमा आएर एक वर्ष अगाडि ठिक्क अघि प्रकाश सरले भनिसक्नु भएको छ, एक वर्ष ठिक एक वर्ष अगाडि आएर मैले यो प्राङ्गणमा उभिने मौका पाएको थिएँ। आज त्यसको एक वर्ष पछाडि पनि इच्छा गर्यो भने पुग्दो रहेछ भन्ने मलाई अनुभव भयो आज। किनभने मैले यो क्याम्पसमा आएर बोल्दाखेरि एक वर्ष पछाडि म यहाँ आउँछु भन्ने मैले सोचेको थिएन, तर मैले इच्छा के गरेको थिएँ भने मैले यहाँ केही गर्छु र यो ठाउँमा म जान्छु, म पुग्छु भन्ने मैले सोचेको चाहिँ थिइनँ, तर आउन चाहिँ आउँछु कहिले, तर एक वर्ष पछि नै आउने मौका पाएँ मैले। यसको लागि म आज आफूलाई साह्रै भाग्यमानी ठानेको छु। अझै धेरै भाग्यमानी भन्नै बाँकी छ। तपाईँहरूको भाइ बहिनीहरूले पढ्दा आफ्नो सरलाई, आफ्नो म्याडमलाई कति माया गर्नुहुन्छ, कति इज्जत गर्नुहुन्छ। सबैभन्दा पहिलो शिक्षा भनेको तपाईँहरूको स्कुलदेखि यही कलेज नै हो। तपाईँहरूले सिक्ने भनेको धेरै कुराहरू, तपाईँहरूको भविष्य निर्माण गर्नको लागि धेरै कुरा सिक्ने भनेको यही अवस्थाबाट हो। तपाईँहरूले बुझ्नुपर्छ, सिक्नुपर्छ। तपाईँहरू भनेको आलो काँचो माटो हो, माटोलाई जे बनायो त्यही बन्छ। त्यसैले गुरुहरूले पनि तपाईँहरूलाई कस्तो बनाउनु भएको छ र तपाईँहरू पनि कस्तो बन्नु भएको छ। म पनि यस्तै तपाईँहरू जस्तै विद्यार्थी जिरीखिन्ती स्कुलमा पढ्दा मेरो आदरणीय किशोर दुलाल सर मलाई इङ्ग्लिस पढाउनुहुन्थ्यो। आज उहाँ सरबाट मैले यो दोसल्ला ओढ्ने मौका पाएँ र तपाईँहरूको पनि सम्बन्ध म के होस् भन्ने चाहन्छु भने यसरी नै मेरो जस्तै दोसल्ला ओढ्ने सम्बन्ध बनोस् भन्ने म चाहन्छु पहिलो नम्बरमा। किनभने तपाईँहरू जस्ता कर्णधार भाइ बहिनीहरूले भोलि एउटा राधिका पोख्रेल होइन, यो क्याम्पसले धेरै राधिका पोख्रेल जन्माउनु पर्छ। वेदनिधि खनाल हाम्रो सोलमा स्कुलमा पढेर त्यही स्कुल यो जिल्लाको सिडिओ भएर बस्नुभएको थियो लास्ट इयरमा, अहिले हुनुहुन्न उहाँ, अहिले सरोवर गृह मन्त्रालयमा जानुभएको छ। हो त्यस्तै धेरै भाइहरू पनि वेदनिधि खनाल जस्तै म हेर्न चाहन्छु यो क्याम्पसमा पढेर। तपाईँहरूलाई सहयोग गर्नुका कारणहरू पनि धेरै छन्। मैले मैले उहाँ सरहरूका मात्रै होइन, तपाईँहरूको भविष्य पनि केही मैले गरेका सहयोगले तपाईँहरूको भविष्यलाई पनि केही सहयोग हुन्छ भनेर मैले यी विचार, यी खालका मेरा मनबाट ओतप्रोत भएर मैले यो क्याम्पसलाई सहयोग गरेको छु। किन म त यहाँबाट बाटो लागेर हिँडिसकेको थिएँ, अब मैले फर्केर फेरि यही जिल्लामा आउनुपर्ने के थियो र, केही पनि थिएन नि, म त हिँडिसकेको थिएँ। अब सरहरूले मलाई तपाईँहरूलाई त्यो क्लासमा कान समाएर पढाउनु पनि हुँदैन। त्यसैले मैले अघि तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। यसरी एउटा मन्तव्य कसैले बोलिराखेको बेलामा तपाईँहरू आफ्नै धुनमा हुनुहुन्थ्यो, कसैले पनि त्यसलाई सुन्ने मन गर्नु भएन। हुन त भोक लागेको होला, तपाईँहरू कहाँदेखि आउनुभएको छ, बिहानै उठेर आउनुभएको, त्यहाँ निद्रा पनि परेको छैन होला। तर तपाईँहरूको पहिलो शिक्षा भनेको, तपाईँहरूले सिक्ने भनेको यही बेलादेखि हो। तपाईँहरू जस्तो यस्तो ड्रेस ल्याएर पढ्न पाउँदैन थियो, हामी त घरबाट भागेर स्कुल जाँदाखेरि हामीलाई कसरी स्कुल जाने, पढ्न पाइन्छ कि पाइँदैन, आज घाँस काटेन भने स्कुल जान पाइँदैन, अब सरहरूले के भन्नुहुने हो, कसको होमवर्क सार्नुपर्ने हो। तपाईँहरू जस्तो स्कुलमा पढ भन्ने हामीलाई चलन थिएन। तपाईँहरू कति भाग्यमानी, आज म तपाईँहरूलाई साह्रै भाग्यमानी सम्झिन्छु, एकपटक ताली बजाउनुहोस्। म तपाईँहरूको यो भाग्यलाई मैले नपाए पनि आज यो तपाईँहरू जस्ता छोराछोरी भाग्यमानी छोराछोरी जन्माउने आमा बाउलाई म एकपटक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई जन्माइदिने आमा बुवाले जसरी तपाईँहरूलाई यति फेसिलिटी दिएर, मौका दिएर तपाईँहरू आज यो क्याम्पसमा पढ्न आउनुभएको छ, तपाईँहरूले यो ड्रेस लगाएर स्कुल गएर किताब पढेर घरमा राख्ने मात्रै होइन, तपाईँहरूले यहाँदेखि पछाडि तपाईँहरूले धेरै कुराहरू सोच्नुपर्छ। भाइ बहिनीहरू सबैलाई मेरो अनुरोध छ, सुझाव होइन, म अत्यन्तै रेस्पेक्ट गर्छु जसलाई पनि, म कसैलाई एउटालाई मात्रै होइन। मेरो अनुरोध छ, भविष्यमा आमा बुवाले जसरी तपाईँहरूलाई कति कति जोखिम मोलेर तपाईँहरूलाई स्कुल पठाउनु भएको छ, कति दुःख गरिराख्नु भएको छ, एकपटक फर्किएर ती आमा बुवालाई पनि सम्मान साथ ताली बजाइदिनुहोस्। त्यसैले तपाईँहरूलाई पढाउने गुरुहरूले पनि तपाईँहरूप्रति मेरो स्कुलको विद्यार्थी राम्रो भए मात्रै मेरो इज्जत बच्छ, मेरो इज्जत रहन्छ। कुन क्याम्पस कम्पिटिसन छ हरेक चिजको, बिजनेसमा कम्पिटिसन छ, समाजसेवामा कम्पिटिसन छ, अहिले चाहिँ पढाइमा कम्पिटिसन छ, कलेजमा कम्पिटिसन छ, हर चिजमा कम्पिटिसन छ। तर अरूलाई गाली गरेर होइन, अरूलाई पनि साथ दिएर कम्पिटिसनमा अगाडि बढ्नुपर्छ, कम्पिटिसनमा जानुपर्छ, तर अरूलाई पनि साथ दिएर। म आफै मात्रै कम्पिटिसनमा जान्छु भने अब त म के अर्कै देशमा पुगेको थिएँ, यहाँ किन आउनु पर्थ्यो, म तपाईँहरूको साथ किन चाहिएको थिएँ? आज म तपाईँहरूको साथ चाहिएर म तपाईँहरूको ताली माग्दैछु। तपाईँहरूको साथ चाहियो कि चाहिएन मलाई अहिले पनि? त्यसैले लक्ष्य राख्नुपर्छ, पुरा पक्का हुन्छ। त्यसैले म तपाईँहरूलाई यो अवस्थामा कतै मन हलचल नगरिकन मैले जीवनमा म एउटा अर्को पनि यो उमेरको भाइ बहिनीलाई अर्को पनि कुरा भन्न चाहन्छु। धेरै नानीहरू मेरो पनि फ्यामिलीभित्र तपाईँहरू जस्तै क्याम्पस पढ्ने, त्यो नानी कतिमा पढ्छ भन्दा आइए पढ्छ, बिए पढ्छ, यसो पढ्छ। तर मैले धेरै अहिले देखेँ चट्ट बिहा गर्ने, चट्ट 17-18 वर्षको उमेरमा एउटा केटाले ट्याक्कै आँखा लगाइहाल्ने, अनि माग्ने पनि फलानाको छोरी कति पढ्छ अरे, आइए पढ्छ अरे, अनि फलानाको छोरी कति पढ्छ अरे, बिए पढ्छ अरे, ट्याक्क कुरा मिलिहाल्ने, बिहा हुने, ट्याक्क एउटा मादल काखा भिरिया छ, छैन आउने बाटो केही पनि छैन, एउटा बच्चा चाहिँ जन्मिहाल्दो रहेछ है, छोरो कि छोरी, त्यहाँ पनि मैले यो हेरेँ, हेर्नु समाजमा। त्यसो भनेर बिहा गर्नु हुँदैन, लभ गर्नु हुँदैन, केही गर्नु हुँदैन भनेको होइन नि, फेरि गर्नुपर्छ। बिहा गर्ने पनि समय आउँछ। बिहा गर्ने भनेको त त्यो सामान्य कुरा हो, यो त प्रकृतिको नियम हो। त्यसैले पहिला तपाईँहरूले पढाइ सँगसँगै मेरो भविष्य मैले मेरै श्रीमान, अब एउटा कुरा नि अर्को सेयरिङ गर्छु हो, बिहा गरेर गएपछि घर हुन्छ, सासू हुन्छ, ससुरा हुन्छ, जति तपाईँहरू अहिले छोरी भएर बस्नुभएको छ, तर तपाईँहरूको घरमा गएपछि तपाईँ बुहारी हुनुहुन्छ। तपाईँको खाएको अहिले चिया खाएको गिलास यहाँ लडाइदिएर हिँड्नुहुन्छ, तर तपाईँ बुहारी भएपछि त्यो टिपेर अरूले खाएको पनि टिपेर लानुपर्छ। त्यो कुरा सम्झिनुहोस् पहिला, अनि मात्रै तपाईँहरू आफ्नो भविष्य नबनाई कसैले पनि बिहा नगर्नुहोस्, मेरो अनुरोध छ तपाईँहरूलाई। त्यसैले तपाईँहरूले कम्तीमा 22 देखि 25 वर्षको भित्रमा, 25 वर्षको उमेरसम्ममा तपाईँहरूले आफ्नो भविष्य निर्माण गर्नुहोस् र मात्रै त्यो कुरामा सोच्नुहोस्। मेरो अनुरोध छ, जहाँ गए पनि यो मेरो अनुरोध छ। तपाईँहरूको सरहरूले भन्दा त तपाईँहरूलाई अर्को अर्थ लाग्ला, ए फलानु सर त यसो भन्नुहुन्थ्यो, हेर्न ऐ सावित्रा के भनेको, त्यो सरले मलाई यस्तो भन्नु पनि क्या झोक चल्यो यार मलाई त हिजो त, यसरी होइन। अनि भाइहरूलाई पनि अघि एकजना भाइको नाम के हो, मिठो गीत गाउनुभयो, मलाई खुसी लाग्यो। त्यो बाबु मिलन के भन्नुभयो, त्यो बाबुले मिठो गीत गाउनुभयो, स्वर पनि राम्रो छ, तपाईँ लागि पर्नुभयो भने भविष्य राम्रै छ, तर गीत गाएर मात्रै भात खान चाहिँ पाइँदैन है फेरि। त्यो गीत सँगसँगै अनि भाइहरूलाई पनि म यो उमेरमा आउँछ मन हलचल हुन्छ, हामी पनि तपाईँहरूको जस्तो उमेर क्रस गरिआयो नि, थाहा छ नि मलाई। त्यसैले क्या यार आज सरले होमवर्क गर्न बिर्सेको थियो, मलाई त क्या गाली दिएको नि, म त यस्तो झोक चल्यो, तर के गर्ने यार भन्न मिलेन, फेरि भोलि एक्सन दिन्छ यार, झुट भयो नि यार, यसरी होइन, यो आउँछ। तर बाबु हो, भविष्य भनेको कुरा तपाईँहरूले समयले पर्खिँदैन। हेर्नुहोस्, भविष्य निर्माण गर्ने भनेको अब तपाईँहरूको बेला सुरु भएको छ। तपाईँहरूको पढाइ सँगसँगै तपाईँहरूले व्यावसायिक रूपमा पनि केही गर्नुपर्छ। तपाईँहरूका ती भाग्यमानी आमा बुवा छन् नि, जुन तपाईँहरू जस्ता छोराछोरी जन्माइदिने भाग्यमानी आमा बुवाहरूलाई पनि मैले जन्मिएर मेरा आमा बुवालाई केही गर्नुपर्छ र यो समाजलाई पनि। तपाईँहरूसँग पैसा अहिले छैन, तपाईँहरूको उमेरमा तपाईँहरू त होला 10-15 रुपियाँ, हाम्रो त टिका लाएर त्यो दक्षिणा दिए मात्रै पैसा आउँथ्यो, नभए कहीँबाट नै आउँदैन थियो। हेर्नुहोस् हाम्रो बेलामा। तपाईँहरूको त अहिले हेर्नु यति राम्रो ड्रेस लगाउन पाउनु भएको छ, घरबाट 5-10 रुपियाँ खल्तीमा पनि राखिदिनु भयो होला, सायद खाजाको व्यवस्था नि होला। तर हामीलाई त हेर्नुहोस्, काँडे हो मेरो घर, काँडेबाट सोलमा स्कुल बिहान 8 बजे भात चाहिँ एक दिन त घाँस काटेर आएको, अनि त्यो जुको रहेछ यहाँ, घाँस काटेर आउँदा हात छटै छिटो छिटो लागेको छु, यहाँ जुको चाहिँ खाँदो रहेछ, म भात खाँदो रहेछु। यस्तो दुःख, मैले त्यसको उदाहरण दिएको तपाईँहरूलाई, यस्तो दुःख गरेर हामी पढ्न जानु पर्थ्यो, तर आज तपाईँहरूको यो वातावरण छैन। त्यसैले मैले अघि नै धेरै पटक भाग्यमानीको शब्द युज गरेको थियो, तपाईँहरूलाई हेरेर म खुसी भएको छु। त्यसैले भाइ बहिनीहरू, अब अर्को कुरा, त्यति गर्दै गएपछि तपाईँहरूको भावना पनि अलिकति कोही दुःख पाएको छ भने, कसैलाई हस्पिटल पुर्याइदिनुपर्छ भने, कसैलाई काहीँ केही सहयोग गर्नुपर्छ भने कहिले पनि फर्केर हेरेर त्यसलाई छोडेर नहिँड्नुहोस्। के गर्नु, तपाईँलाई केही सानो सामाजिक भावना पनि राख्नुहोस् अलिकति। जस्तो फ्यामिलीभित्र कोही बिरामी छ भने, आमा बिरामी हुनुहुन्छ भने, आमा तपाईँले नसके म गर्छु नि त, बाबा म तपाईँले नसके म गर्छु नि त, भाइ बहिनी समाज गाउँमा, अब त्योभन्दा घरबाट बाहिर निस्केपछि आफ्नो गाउँ हुन्छ हाम्रो, त्यो गाउँमा पनि तपाईँहरूले सानो मिठो बोल्नुहोस्। बोलीमा मिठो भयो भने कहिले पनि टाढा हुँदैन। मैले हेर्नुहोस्, अब मलाई गरेँ भन्दा त मन लाग्दैन, म पनि एउटा झोला बोकेर गएको मान्छे हो यहाँबाट बाहिर जाँदा, त्यहाँ पनि कस्ता खालका मान्छे थिए, के थिए, मलाई कसले चिन्थ्यो। इन्डियन I hate you भन्छन्, इन्डियन हामीलाई देख्ने बित्तिकै इन्डियन भन्छन्, नेपाली भन्ने हतपत बुझ्दैन। अब I hate you भने भनेर मलाई हेट गर भनेर म उसँग रिसाउनु, I'm sorry यार, what happen, यसरी भन्नुपर्छ हामीले। हेर्नुहोस्, तिनीहरूलाई पनि कन्भिन्स गरेर हामीले चाहिँ त्यो रिसलाई सबैभन्दा पहिला रिसलाई पैताला बनिहाल्नुहोस्। त्यसपछि तपाईँको विकास, व्यक्तित्व विकास हुँदै जान्छ। त्यो रिसले गर्दा के भने इगो लिन्छ मनमा, इगो मलाई लाखेस् भोलि म ए होइन यार, हिजो तैँले यस्तो भनेको थिएँ, भयो त यार, पास्ट is past, छोडिदे, के फरक पर्छ त। हामी यसरी गयौँ भने हाम्रो व्यक्तित्व विकास आफसे आफ उठ्दै जान्छ। हेर्नुहोस्, त्यसैले म तपाईँहरूलाई अनुरोध गर्छु, यो अवस्थामा आएर तपाईँहरूले चाहिँ अब जति हासिल गर्नुभएको छ शिक्षा सँगसँगै एउटा रोजगार कहाँ खुट्टा टेक्ने, विज्ञापन दिएको छ कि कोही मान्छे चिनेको छ कि मलाई केही एउटा पार्ट टाइमको जागिर पनि लगाइदिनुहोस्, मलाई पार्ट टाइम केही काम गर्ने मौका दिनुहोस्, केही नभए सामाजिक भावनाले दुई चार मान्छे चिन्ने मौका खोज्नुहोस्। बिस्तारै तपाईँहरूले केही गर्न सक्नुहुन्छ। म पनि अघि हाम्रो ट्रस्टको अध्यक्ष हाम्रो मनोज भाइले भनिसक्नुभयो, दिदीसँग पनि जोडिनुहोस्, केही सल्लाह दिनुहुन्छ। म मात्रै होइन, किनकि हिजो त मैले मनोज मात्रै चिनेँ धेरै जस्तो, किनभने मेरो हरेक कुरा सेयरिङ गर्दा मेरो विचार मिल्यो, त्यसैले गर्दा मलाई उसले धेरै कुरामा सहयोग गर्ने मौका पाउनुभयो। त्यसैले उहाँसँग अहिले मनोज भन्ने मेरो मुखमा आइरह्यो। त्यसैले तपाईँहरू पनि मनोज जस्तै हुनुहुन्छ भोलि, मेरो लागि कोही पनि फरक छैन। जो मान्छे जति नजिक हुन्छ त्यति, जस्तो प्रकाश भाइले अघि भन्नुभयो, उहाँको र मेरो सम्बन्ध नि 1 वर्ष अगाडि 1.5 वर्ष अगाडि मात्रै हो, 1 वर्ष भयो, 12-14 महिना मात्रै भएको छ उहाँको र मेरो सम्बन्ध, अहिले यति नजिक भइयो नि। त्यसैले तपाईँहरू पनि मेरो नजरमा नजिक हुन सक्नुहुन्छ। तपाईँहरूलाई म हर वक्त सम्झिरहन्छु, सहयोग गरिरहन्छु। मैले सक्ने ठुलो अपेक्षा पनि नराख्नुहोस् अरूबाट। मैले तपाईँहरूलाई भने, कसै मान्छेलाई एउटा माछा मारेर खाना दियो भने ऊ एक दिन अघाउँछ, तर माछा मार्न सिकाइदियो भने के हुन्छ, ऊ दिनदिनै माछा मार्न सक्छ, उसको परिवार पाल्छ, आफ्नो घर चलाउँछ। मारेर दिएको त ऊ त पोको पारो खान्छ। त्यसैले तपाईँहरूले केही गर्ने कुरामा मैले के भन्छु, कसैले माछा मारेर दिनुभन्दा पनि मैले माछा मार्न कसरी सिक्ने यो कुरा सिक्नुहोस्। तपाईँहरूलाई मेरो अनुरोध छ। तपाईँहरू भनेका भविष्यका कर्णधार हो, तपाईँहरू भनेको काँचो माटो, जता बनायो त्यतै बन्छ। अहिलेसम्म यो लेभलमा आउनु, यतिसम्म आउनु पनि ठुलो कुरा हो। तपाईँहरूले पनि मैले भने भनेर केही पनि गरेको रहेनछ भन्ने नसोच्नुहोस्। तपाईँहरूसँग थुप्रो गरेर यहाँ आइपुग्नु भएको छ, तर यहाँबाट बढ्ने क्रममा पनि अझै माथि बढ्ने कोसिस गर्नुहोस्।
त्यो एउटा ऱ्यापर बहिनीले गाएको थियो नि अस्ति, कोनि के सरले घरमा गयो टेन्सन, उता गयो टेन्सन, कोनि के सरले भन्नुहुन्छ सगरमाथा चढ्नु अरे, म भनेको डिल चढ्न सक्दिनँ, यस्तो गीत गाएको थियो। त्यो कस्तो पपुलर भयो, किनभने यथार्थ थियो त्यहाँ। त्यसैले सगरमाथा चढ्ने लक्ष्य त राख्नुपर्छ। सगरमाथा चढ्ने लक्ष्य राखेन भने त कहाँ त्यो ढिगुरा पनि चढ्न सकिँदैन क्या, ती सारा सारा ऊ पनि सकिँदैन। त्यसैले भाइ बहिनीहरू, आज मैले अब अलिकति सामाजिक कुरा पनि जोड्छु, तपाईँहरूलाई मात्रै जोडियो, मैले अघि भनिसकेँ म कति भाग्यमानी, मैले पढाउने गुरुबाट आज मैले यो सल ओढेँ। त्यस्तै तपाईँहरू पनि त्यो लक्ष्य राखेर तपाईँहरू सर र विद्यार्थीको सम्बन्ध बनोस्। मैले फेरि पनि एकपटक भन्छु, सबै विद्यार्थीसँग, अहिले मात्रै होइन, निरन्तर रूपमा जुनै पनि कलेज जुनै पनि स्कुलमा त्यो खालको सम्बन्ध भयो भने मात्रै हाम्रो पनि फेरि त्यो मैले के गरेँ होला सरलाई होइन, उहाँहरूबाट तपाईँले सिक्नुपर्छ। उहाँहरूलाई फकाएर हुन्छ कि, उहाँहरूलाई ठट्टा गरेर हुन्छ कि, सर अनुरोध गरेर हुन्छ कि, तपाईँहरूले सकेको शिक्षा उहाँहरूबाट लिनुपर्छ। नरिसाइकन एक दिन उहाँले गाली गर्नुभयो भने sir sorry, I'm sorry, why yesterday तपाईँले किन मलाई यस्तो भन्नुभएको हिजो, मैले गरेको थिइनँ नि भन्दा उहाँ पनि सर हो नि तपाईँहरूलाई पढाउने, उहाँले पनि बुझ्नुहुन्छ। त्यसले सकेसम्म आफ्नो टिचरबाट के लिन सकिन्छ लिनुपर्छ, मेरो अनुरोध छ। र अर्को कुरा, अब यही क्याम्पसमा तपाईँहरूकै निम्ति यहाँ लाइब्रेरी छैन, यहाँ चाहिँ अब हरेक चिजहरू चमेना गृहहरू छैनन्, यस्ता केही छैनन् भन्दा मलाई पनि के लाग्यो त भन्दा ठिक छ नि त, तपाईँहरूको अनुरोधमा मैले स्वीकारेँ नि, तपाईँहरू हुनुहुन्थ्यो होला लास्ट इयरमा, मलाई लाग्छ यो विद्यार्थी भाइ बहिनीहरू सबै हुनुहुन्थ्यो होला, तपाईँहरूसँग मेरो सामिप्य भयो होला लास्ट इयरमा नि। त्यसैले आज मैले यति गरिदिन सकेँ, तपाईँहरूको लागि मैले यति गरिदिन पाउनु पनि म साह्रै भाग्यमानी ठान्छु। र मलाई मात्रै तपाईँहरूले यो माला लगाएर समाजसेवी नभन्नुहोस्, तपाईँहरू पनि समाजसेवी नै हो, तपाईँहरूको पनि समय आउँछ, तपाईँहरूलाई पनि हामीले यो माला लाउने दिन आओस्, मेरो कामना छ सबैलाई। गर्दा नहुने त रहेनछ नि त, होला अलिकति ढिलो होला, अलिकति छिटो होला, गर्दा हुन्छ। त्यसैले तपाईँहरू भविष्यका कर्णधारलाई सरलाई मात्रै नभएर यो क्याम्पसबाट निक्लेर गएपछि बाटामा भेटे पनि सहयोग गर्नुहोस्, बाटामा भेटे पनि मिठो बोल्नुहोस्, कसैलाई नराम्रो नगर्नुहोस्, कसैलाई नमिठो वचन नबोल्नुहोस्, सकेको सहयोग गर्नुहोस्, सक्नुहोस्, निरन्तर आफ्नो उसमा लाग्नुहोस्, मेरो अनुरोध छ। र मेरा यहाँ उपस्थित हुनुभएका सरहरूलाई मैले धेरै जान्ने भएर थुप्रै तपाईँहरूका विद्यार्थीलाई गाली गरेँ कि त्यसको लागि माफ माग्दै म तपाईँहरूबाट बिदा हुन्छु। मेरा दुई शब्द यही अन्त्य गर्छु।
राधिका पोख्रेल तेह्रथुम जिल्लामा राम्रोसँग परिचित भइसकेको नाम, उहाँको क्षेत्र समाजसेवा। त्यसैले अघि मैले वरिष्ठ समाजसेवी सम्बोधन गरेको हुँ। तेह्रथुम जिल्लामा समाजसेवाको क्षेत्रमा अब्बल घोषित भइसक्नु भएको छ राधिका पोख्रेल।
तयारी गीत पनि तयारी अवस्थामा राख्नको लागि म जानकारी गराउँदै अब हामी कार्यक्रमको समापन चरणमा आइसकेका छौँ र एकैछिन सम्पूर्ण उपस्थित महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई म एकैछिन अब 10-15 मिनटको समय चाहिँ धैर्यतापूर्वक बसिदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु। त्यसै गरी नृत्य प्रस्तुति गर्ने बहिनीहरू गङ्गा जमुनालाई म अगाडि बढाउँछु। त्यसै गरी बीएड प्रथम वर्षका बहिनीहरू, नृत्य प्रस्तुत गर्ने बहिनीहरूलाई पनि म अगाडि आएर आफ्नो प्रोत्साहन रकम लिनको लागि अनुरोध गर्दछु।
खुसी यता हेर, गङ्गा यता हेर्दै गर है। ल ल त्यहाँ हेर्दै हेर्दै गर ल।
साह्रै राम्रो धन्यवाद है, अत्यन्तै राम्रो नाच्दैछ।
धन्यवाद। अब
एउटा जाले रुमाल फुल भरेको छैन, यो गीत गाउन चाहन्छु। सबैलाई आउँछ भने तपाईँहरू पनि गाउनुहोस्, तपाईँहरू पनि नाच्नुहोस् है त। मैले यो चर्चित गीत भएको हुनाले मन परेर गाउन लागेँ है त। भएको एउटा जाले रुमाल फुल भरेको छैन, हे भएको एउटा जाले रुमाल फुल भरेको छैन, किलाई गर्छौ सानो तिमी पिरातीमा बैना, पिरातीमा बैना, ए हे बरै हे बरै, सालको पातको टपरी हुने हे पछि हल्लैको पछि हल्लैको तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लैको सालको पातो टपरी हुने हे माया कति छ कति हे जुगै काट्ने मन छ